नमस्कार सर।
नमस्कार,
हामी मौन अवधिमा बसिरहेका छौँ, चुनावको चाहिँ अन्तिम तयारीमा छौँ। अब यो मौन अवधि भनेको चाहिँ मौन बस्ने होला। यो बिचमा चाहिँ उम्मेदवारहरूले के गर्ने, मतदाताहरूले के गर्ने, यो मौन अवधिलाई चाहिँ कसरी बुझाउने अब कि मनन गर्ने समय दिएको होला यो उम्मेदवारहरूलाई?
धन्यवाद। सर्वप्रथम अनलाइन खबर परिवारलाई धन्यवाद दिन चाहन्छु। हजुरको विषयवस्तुमा म आउँछु, तर केही कुरा गर्न बाँकी छ।
हजुर
देशमा चुनाव घोषणा भइरहँदा र धेरै जनमानसले चुनाव हुन्छ भनेर विश्वास नगरिरहँदा हामीले डे वानदेखि नै बिल्कुल चुनाव हुनुपर्छ, चुनाव हुन्छ, सबै मिलेर चुनाव गर्नुपर्छ भनेर भन्यौँ र अनलाइन खबर परिवारले पुरा साथ दिनुभयो र आज पुरा निर्वाचनको मुखमा हामी पुगिसक्यौँ।
हजुर हजुर।
तपाईँहरूले यसरी साथ दिनुभयो, देशलाई एउटा सकारात्मक निकास दिने जुन निर्वाचन भइरहेछ त्योमा हजुरहरूले साथ दिनुभयो र हामीले डे वानदेखि नै भनिरहेको थियौँ कि निर्वाचन हुन्छ, हुनुपर्छ, सबै मिलेर निर्वाचन गर्नुपर्छ, यसको विकल्प छैन भनेर हामीले भन्यौँ। र केही समय अगाडि हामी यहाँ बोल्दै रहँदा हामीले भन्यौँ कि जहाज, निर्वाचनको जहाज उडिसक्यो, ल्यान्ड हुनु मात्रै बाँकी छ भनेर हामीले भन्यौँ।
अब ल्यान्ड गर्न मात्र बाँकी छ भन्ने।
त्यो साथ दिनुभयो, हजुरहरू सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। र त्यो धन्यवाद दिइरहँदा हजुरले भनेका कुराहरूमा म आउँदै गर्दा पहिले अलिकति ब्याकग्राउन्डको कुरा गर्न म चाहन्छु। आजको अवस्था हामीले लगभग धेरैजसो कामहरू सम्पन्न गरिसकेको अवस्थामा छौँ।
हजुर
आज लगभग सबैजसो काम जब आम निर्वाचन घोषणा भयो भदौमा, त्यसपछि आफ्नो एउटा कार्यतालिका बनाएर सबै कामहरू कार्यतालिका बमोजिम दिनानुदिन सम्पन्न गर्दै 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 गएर मतदान आवलीको काम सकेर अनि उम्मेदवारीको प्रक्रिया, दलदताको कुराहरू हुँदै गर्दा उम्मेदवारीको प्रक्रिया, त्यसपछि उम्मेदवारहरू मैदानमा जानुभयो होइन, हामीले कर्मचारी जनशक्ति व्यवस्थापन गऱ्यौँ होइन, समानुपातिकमा मतदान गर्ने व्यवस्था गऱ्यौँ, निर्वाचन सामग्रीको सम्पूर्ण व्यवस्थापन गऱ्यौँ र अब त आज यो स्थितिमा आइपुग्यौँ कि सारा कर्मचारीहरू मतदान केन्द्रमा पुगिसक्नुभयो।
हजुर
देशभरका 23,000 भन्दा बढी मतदान केन्द्रमा आज मतदान अधिकृत लगायतको टिम हुनुहुन्छ र आज चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ। देशमा एउटा उत्सव र निर्वाचनको माहौल बनिरहेछ, त्यहाँ सर्वदलीय बैठक भइरहेछ, मतदान केन्द्र निर्माण गर्ने काम भइरहेछ र एउटा चुनावमय माहौल बनेको छ। आज हामी त्यो घडीमा छौँ र त्यो कुरा गर्दै गर्दा एउटा कुरा म भन्न चाहन्छु कि हाम्रा कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू बाटोमा जाँदै गर्दा दुर्घटनामा पर्नुभएको छ, निधन भएको छ। म गहिरो दुःख व्यक्त गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु जो बित्नुभएको छ र जो घाइते हुनुभएको छ उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो निर्वाचन सबैले ठुलो त्याग र तपस्या गरेर भइरहेको छ, यो रूपमा बुझ्न चाहन्छु। यो सजिलो चिज होइन। मान्छे दुर्घटनामा परे, मान्छेले दिनरात मेहनत गरे, हामीले कैयौँ दिन कामहरू गऱ्यौँ, रातभरि नसुतेर हामीले काम गरेका छौँ। केही दिन हामी निर्वाचन कार्यालय काठमाडौँको परिवार घर चाहिँ बिहान कपडा फेर्न र नुहाउन मात्रै गएका छौँ। त्यसरी हामीले मेहनत गरेका छौँ। सबैले मेहनत गर्नुभएको छ। सुरक्षाकर्मीहरू कति दिनदेखि फिल्डमा हुनुहुन्छ, उहाँहरू अब मलाई लाग्छ हिजोदेखि फिल्डमा जानुभएको छ मतदान केन्द्रमा, उहाँहरू फर्किने भनेको मतपेटिका लिएर मात्रै हो। उहाँहरू कति बेला खानुहुन्छ, कति बेला सुत्नुहुन्छ ठेगान हुँदैन। त्यस कारणले धेरैको मेहनतबाट यो निर्वाचन सम्पन्न हुँदैछ। दुःख मेहनत जसले गरिरहनु भएको छ उहाँहरूलाई म उच्च सम्मान गर्न चाहन्छु र उहाँहरूलाई उच्च मनोबलले काम गर्न पनि म अनुरोध गर्न चाहन्छु। र त्यो हजुरको प्रश्नमा आइरहँदा काठमाडौँ जिल्लाको अलिकति व्याकरणमा निवेदन गर्छु। काठमाडौँ जिल्लाको 10वटा निर्वाचन क्षेत्र, 10वटा सङ्घीय सांसदको हामी निर्वाचन गर्दैछौँ, प्रतिनिधि सदस्यको निर्वाचन गर्दैछौँ प्रत्यक्ष रूपमा। 10वटा कार्यालयहरू हाम्रा एकदम सक्रिय भएर काम गरिरहेका छन्। त्यहाँ मतदान केन्द्रमा पठाउनको लागि मतपत्रहरू प्याक गर्ने काम सकेर मतदान अधिकृतलाई बुझाउने कार्यक्रम भइरहेछ। त्यहाँ निर्वाचन सामग्री केही दिन अगाडि नै पुगिसकेका हो, उहाँहरूले निर्वाचन सामग्री वितरण गरिरहनु भएको छ मतदान केन्द्रको लागि। सुरक्षाको टिमले आफ्नो आफ्नो सुरक्षा निकायको जिम्मा लिइरहनु भएको छ, समन्वय गरिरहनु भएको छ। त्यसरी हामी यहाँसम्म आइपुगेको अवस्था हो। र हजुरको प्रश्नमा एकछिनमा आउला।
हजुर
त्यो गर्दै रहँदा 10वटा निर्वाचन कार्यालयहरू काठमाडौँ जिल्लाको हकमा, यसै गरी मुलुकभर 165वटा निर्वाचन कार्यालय गत 79को निर्वाचनदेखि नै हामीले सम्बन्धित क्षेत्रमै जहाँबाट जनप्रतिनिधि निर्वाचित भएर आउँदै हुनुहुन्छ त्यो क्षेत्रमै निर्वाचन अधिकृत कार्यालय स्थापना गर्ने जुन हामीले परम्परा बसाल्यौँ, यो अत्यन्त यसको सुखद अवसर रह्यो, यो अत्यन्त फलदायी रह्यो। यसले महत्त्वपूर्ण भूमिका खेल्यो। के मानेमा खेल्यो भन्दाखेरि जहाँबाट जनप्रतिनिधि जनप्रतिनिधिको त आफ्नो भूगोल हुन्छ, त्यो भूगोलबाट उहाँहरू निर्वाचित भएर आउनुहुन्छ र त्यसमा एउटा अपनत्वको कुरा पनि हुन्छ। जस्तो काठमाडौँको कुरा गरौँ न, जोड्दाखेरि मुलुकभरि कुरा गर्न सजिलो हुन्छ। काठमाडौँको कुरा गरौँ, काठमाडौँमा 10वटै निर्वाचन क्षेत्र छन्। गत विगतमा सभागृह या संसद भवन कतै कतै त्यो राख्ने गरिन्थ्यो। त्यो राख्दाखेरि एउटा त्यहाँको मतदातालाई चाहिँ एउटा अपनत्व फिल हुन्न थियो, अपनत्व महसुस गर्न उहाँहरूले पाउन्न थियो। अहिले हामीले के गर्यौँ, सम्बन्धित निर्वाचन क्षेत्र त्यही भूगोलमा कार्यालय राख्यौँ। जस्तो म हजुरलाई उदाहरण दिन्छु, 1 नम्बर निर्वाचन अधिकृत कार्यालय बानेश्वरमा छ, जुन यहीँको जनप्रतिनिधि यहीँको भूगोलबाट चुनिनुहुन्छ। त्यसै गरी जानकारी होस् कि त्यहाँ मतगणना पनि हुने हो, त्यस कारणले मैले यसलाई डिटेलमा बताउन चाहेँ। त्यहाँ मतगणना पनि त्यहीँ हुने हो, जहाँ निर्वाचन अधिकृत कार्यालय छ त्यही मतगणना हुने हो। ती कार्यालयहरू जस्तो 2 नम्बर क्षेत्रको लागि शङ्खरापुर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका र केही कोणेश्वर नगरपालिका पर्छ, त्यो कार्यालय छ कागेश्वरी मनोहरा नगरपालिकाको भवनमा थलीमा त्यो कार्यालय छ, जहाँ हामीले अहिले निर्वाचन सामग्री र मतपत्र मतपेटिकाहरू पठाइरहेछौँ मतदान केन्द्रमा। तिनीहरू 21 गते बेलुका फर्केर आउने ठाउँ त्यही हो र त्यहीँ जब मतपेटिकाहरू आइपुग्छन् मतगणना सुरु हुन्छ, त्यहीँ सुरु हुन्छ। त्यसै गरी 3 नम्बर क्षेत्रको कार्यालय चाहिँ गोकर्णेश्वरमा छ, 4 नम्बर क्षेत्रको कार्यालय चाहिँ बुढानीलकण्ठमा छ, 5 नम्बर क्षेत्रको कार्यालय टोखामा छ, 6 नम्बर क्षेत्रको कार्यालय तारकेश्वर नगरपालिका धर्मस्थलीमा छ, 7 नम्बर क्षेत्रको कार्यालय बालाजु जुडो हलमा छ, 8 नम्बर क्षेत्रको कार्यालय चाहिँ नागार्जुन नगरपालिका भवनमा छ, 9 नम्बर क्षेत्रको कार्यालय चाहिँ चन्द्रागिरी नगरपालिकाको भवनमा बलम्बुमा छ र 10 नम्बर क्षेत्रको कार्यालय चाहिँ किर्तिपुरमा छ। यो हुनुमा के छ, त्यहाँको मतदाताले अपनत्व महसुस गर्न पाउनु भएको छ, उम्मेदवारले पनि एकदम राम्रो महसुस गर्नुभएको छ, किन त्यहीँको भूगोलबाट उहाँहरू लड्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हरेक कुरामा सहजता भएको छ। मतदाता, उम्मेदवार,
अघिल्ला चुनावहरूमा चाहिँ सबै काठमाडौँको एकै ठाउँमा गणना हुने चलन थियो, त्यसलाई चाहिँ अहिले क्षेत्र क्षेत्रमै गणना गर्न थालियो।
हजुर, दसैँ ठाउँमा जस्तो काठमाडौँमा गणना हुन्छ, त्यसै गरी मुलुकभर 165 ठाउँमा गणना हुन्छ।
हजुर
त्यसले गर्दा फाइदा के हुन्छ, जस्तो सहरहरूमा, काठमाडौँ जस्तो सहरहरूमा हामीलाई अप्रत्यक्ष फाइदा पनि छ। एकै ठाउँमा अनावश्यक भिडभाड हुँदैन, होइन, कहीँ थोरै विवाद भइरहँदा अर्कोलाई डिस्टर्ब पनि हुँदैन, अनि हामी चाहिँ छरिएर रहन पायौँ र यहाँको चाप जाम, सुरक्षाको व्यवस्था, अन्य व्यवस्थापन गर्न पनि सजिलो भयो। सबै हिसाबले उत्तम रहेछ। त्यो उत्तम काममा अगाडि बढ्यौँ, जसको परिणाम पनि एकदम राम्रो आयो। त्यो ब्याकग्राउन्ड मैले हजुरलाई, हजुरको प्रश्न एकातिर रहँदै गर्दा मैले त्यो हजुरलाई त्यो उत्साह र त्यो एउटा ब्याकग्राउन्ड मैले बताउन चाहेँ।
हजुर, अब म फेरि त्यहीँ फर्किएँ। मौन अवधिमा छौँ हामी अहिले। अब यो मौन अवधि भनेको दलहरूलाई, उम्मेदवारहरूलाई, मतदाताहरूलाई मनन गर्नेको लागि चाहिँ दिनुभएको समय हो यो।
हो, अब यो गत विगतदेखिको परम्परा र कानुनमा भएको व्यवस्था हो र गत विगतमा अग्रजहरूले धेरै लामो अभ्यास र अनुभवबाट कुराहरूलाई निखार्दै तिखार्दै र समायोजन गर्दै संशोधन गर्दै लग्नु भएको हुन्छ।
हजुर
यसको वैज्ञानिक सोच होला, यो 2 दिन मौन अवधि राख्ने, 15 दिन प्रचार प्रसारको समय दिइयो, त्यसपछि मौन अवधि दिइयो। यो मौन अवधि भनेको 15 दिनसम्म त उम्मेदवारहरूले मतदाताको घर दैलोमा गएर हरेक उम्मेदवारले चाहिँ झ्याउ झ्याउ क्याउ क्याउ होइन, मत मागेको मागै, जुलुस नारा होल्ला आमसभा कोणसभा जुन भइरहेको हुन्छ नि वातावरण, अब यो 2 दिन चाहिँ शान्त भएर बस्ने समय हो।
हजुर, शान्त।
2 दिन चाहिँ हरेक उम्मेदवारले पनि समीक्षा गर्ने, है म कसरी काम गरिरहेको छु, कहाँ जाँदैछु भनेर समीक्षा गर्ने, हरेक मतदाताले पनि समीक्षा गर्ने कि मैले मतदान गर्दैछु, मैले कस्तो उम्मेदवार छानौँ, कसलाई छानौँ भनेर उहाँले पनि एकदम मन्थन गर्ने, समीक्षा गर्ने समय हुँदो रहेछ। बडा सुन्दर, यसको प्रभाव एकदम राम्रो रहेछ। यो महत्त्वपूर्ण तरिकाले यो बनाइएको, डिजाइन गरिएको रहेछ।
हजुर
यो समय अत्यन्त महत्त्वपूर्ण छ। यो मौन भनेको साँच्चीकै र निर्वाचन व्यवस्थापन गर्न, शान्ति कायम गर्न पनि यो महत्त्वपूर्ण रहेछ। अब यो मौन अवधिमा 300, यो मतदान केन्द्रको 300 वरपर रहे, 300 मिटर भित्र रहेको निर्वाचन प्रचार सामग्री केही छ भने हटाउनुपर्छ, त्यहाँ शान्ति कायम गर्नुपर्छ, अनि त्यहाँ कसैको चिन्ह प्रचार यताउति केही छ भने त्यो सम्बन्धित उम्मेदवारले हटाउनुपर्छ, होइन?
हजुर
त्यसलाई शान्ति कायम गर्ने त्यो क्षेत्र निर्धारण गरिन्छ र काहीँ पनि कसैले प्रचार प्रसार पक्ष विपक्षमा प्रचार प्रसार गर्न भएन, सामाजिक सञ्जालमा पनि त्यस्तो कुरा दर्शाउनु भएन, कुनै माध्यम पनि प्रयोग गर्नु भएन, कुनै पनि माध्यम प्रयोग गरेर कसैले पनि मत माग्न या कसैको मत बिगार्नतिर लाग्न पाइएन। यसको मतलब मौन अवधि भनेपछि त्यसको महत्त्व यसरी हामीले कायम गर्नु पर्यो र यसले निर्वाचन व्यवस्थापनमा शान्ति सुरक्षा कायम गर्न पाए र हाम्रो त्यहाँ मतदान गराउनमा पनि धेरै वैज्ञानिक तरिकाले सोचेर बनाएको रहेछ त्यो व्यवस्थापनमा लागि। अब हाम्रो 2 दिन मतदान केन्द्र निर्माण गर्ने, हैन, त्यहाँ तयारी गर्ने, त्यो दिनको लागि पनि उपयुक्त हिसाबले यो डिजाइन गरिएको रहेछ।
हजुर, यसमा चाहिँ उम्मेदवारहरूले, दलहरूले सहयोग गर्न पाउनुहुन्छ मतदान केन्द्र बनाउनको लागि?
सहयोग गर्न पाउनुहुन्छ उम्मेदवारहरूले, खास गरी उम्मेदवार भन्दा पनि उहाँहरूले मतदान प्रतिनिधि तोक्नु भएको हुन्छ।
हजुर हजुर,
मतदान प्रतिनिधि गएर त्यहाँ समन्वय सहयोग भन्दा पनि बैठकहरूमा जाने, निर्णयहरूमा सहमति कायम गर्ने, सरसल्लाह दिने हो, सर्वदलीय बैठकमा जाने, सर्वदलीय सर्वपक्षीय भनौँ, किन स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, त्यो बैठकमा जाने, सरसल्लाह गर्ने, सहमति कायम गर्ने र सहजतापूर्वक निर्वाचन कसरी सम्पन्न गर्न सकिन्छ, मतदान कार्यमा कसरी सहजता ल्याउने, कसरी सबैको समावेशी तरिकाले निर्वाचन गर्ने भनेर उहाँहरूले त्यो सहयोग गर्न पाउँछ, सुझाव दिन पाउनुहुन्छ।
सर्वदलीय बैठक। हजुर।
त्यो वातावरणको लागि पनि यो समयले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ।
अब यो मौन अवधिमा चाहिँ के के गर्न चाहिँ पाइन्छ?
के के गर्न पाइन्छ भन्दा पनि के के गर्न पाइँदैन भन्नु पर्यो।
हजुर
अब अहिले पक्ष विपक्षमा प्रचार प्रसार गर्न पाइएन, सामाजिक सञ्जालबाट पनि त्यो प्रभाव पार्न पाइएन, भोज भतेरहरू गर्न पाइएन, निर्वाचन क्रियाकलाप गर्नै पाइएन, समीक्षा गर्न पाइयो, वान टु वान गफै गर्न नपाइने भन्ने त होइन, तर निर्वाचनलाई प्रभावकारी खालको गफ त गर्नै भइएन, मत माग्न पाइएन, मत माग्न पाइएन, पक्षमा पनि विपक्षमा पनि कसैले कसैको उम्मेदवार होस् या अरू हुन्, कसैले पनि मत माग्ने काम चाहिँ गर्न भएन।
हजुर। अब यो हामीसँग त अब पूर्व सन्ध्या नजिक नजिक केही घन्टाभन्दा पनि भयो, अब त हामी दिनबाट घन्टामै झरिसकेका छौँ।
एकदम
21 गतेको त्यो दिनको प्रतीक्षामा मात्र छौँ।
एकदम।
अब त्यसका लागि चाहिँ मतदान केन्द्रहरू बनाउने काम भइरहेछ। काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा चाहिँ अघिल्लो पटकहरूका अघिल्ला 79को चुनाव अथवा स्थानीय तहका तीभन्दा यसपटकको केन्द्रहरूमा फरक के छ, मतदानको दिनमा हुने फरकहरू चाहिँ के छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हजुर, अहिले मैले हजुरलाई तथ्याङ्क चाहिँ उपलब्ध गर्न सक्दिनँ, अलिकति समय चाहिन्छ मलाई।
हजुर
हामीले यसपटक अझ व्यवस्थित गर्न, अझ राम्रो गर्न, अझ सबैको समावेशिता कायम गर्न, जस्तो मतदान केन्द्रमा अनेक थरीको मान्छे आउनुहुन्छ, शारीरिक हिसाबले अशक्तता भएको, अपाङ्गता भएको आउनुहुन्छ, ज्येष्ठ नागरिकहरू आउनुहुन्छ, त्यसपछि क्रियापुत्री पनि आउन सक्नुहुन्छ, आसोस बारेको आउनुहोला होइन। सबैलाई कसरी सहज तरिकाले मतदान गराउन सकिन्छ भनेर एकदमै सोचेका छौँ होइन। त्यसपछि अलिकति महिला मैत्री, कहीँ महिलालाई अलिकति मतलब महिला मैत्री वातावरण नहुने अवस्था पनि हुन्छ नि कहिलेकाहीँ, हो त्यो महिला मैत्री वातावरण बनाउन ध्यान दिने कुरामा पनि एकदमै सोचेका छौँ। र समावेशिताको सवालमा हामीलाई बडा गर्व लाग्छ कि 10वटा निर्वाचन कार्यालयहरू काठमाडौँमा छन्, निर्वाचन अधिकृतको कार्यालयहरू, एकजना बाहेक 9जना महिला निर्वाचन अधिकृत हुनुहुन्छ। यो सुखद पक्ष हो समावेशिताको सवालमा।
हजुर।
त्यसै गरी हामीले मतदान केन्द्रमा पनि अधिकतम महिला कर्मचारी खटाउनलाई एकदम मेहनत गरेका छौँ। र अर्को हजुरलाई एकदम खुसीको सूचना दिन्छु, म अहिले तथ्याङ्क दिन सक्दिनँ, म होमवर्क गरेर हजुरलाई फेरि पुनः दिउँला। हामीले महिला मात्रै रहनुभएको मतदान अधिकृतदेखि पुरा टिम महिला मात्रै रहनुभएको मतदान केन्द्र र त्यहाँ सुरक्षाकर्मी पनि पुरै महिला रहनुभएको, टिम लिडरदेखि मेम्बरसम्म सबै चाहिँ महिला मात्र रहनुभएको त्यस्तो मतदान केन्द्रहरू पनि योजना बनाएका छौँ।
समावेशी,
एकदम समावेशी र समावेशी भन्दा पनि अझ महिला मात्रै भएको उदाहरणीय, एउटा प्रेरणा दिने खालको होइन। अब यस उहाँहरूले पनि गर्न सक्छ। हामीले महिला राष्ट्रपति पाइसक्यौँ, महिला प्रधानमन्त्री पाइसक्यौँ, महिला प्रधानमन्त्री पाइसक्यौँ, महिला समावेश पाइसक्यौँ। 10वटा निर्वाचन अधिकृतमा 9जना महिला निर्वाचन अधिकृत हुनुहुन्छ भने उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ भने किन त्यो नगर्ने त? पुरा टिम
यसले त झन् चुनाव फेयर हुन्छ भन्ने पनि
हो। अलिकति उहाँहरू बढी हामीभन्दा संवेदनशील हुनुहुन्छ, स्वतः स्वभाव हो, उहाँहरूले अलिकति बढी राम्रो गर्न खोज्नुहुन्छ, सहनशील हुनुहुन्छ, त्यो प्रकृतिले नै त्यस्तो दिएको छ भने उहाँहरूले अझ राम्रो गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो, विश्वास हो। त्यस्तो बनाउन हामी खोजिरहेछौँ। त्यो भोलिसम्म त्यो हामी छुट्याउँछौँ र हजुरलाई जानकारी गराउँछौँ, त्यो गर्न खोजिरहेछौँ। र अघि हजुरले भन्नुभयो निर्वाचनको हामी अब घन्टा गन्ने बेलामा आइसक्यौँ। हो, साँच्चीकै गतविगत सम्बन्ध लाग्छ। जब निर्वाचन घोषणा भयो मानिसहरूले निर्वाचन हुन्न भन्ने संशय व्यक्त गरिरहेको अवस्था थियो, तर तपाईँ हामी मिलेर निर्वाचन हुन्छ हुनुपर्छ भनेर एकदमै लाग्यौँ र आज यहाँसम्म आइसक्यौँ कि अब निर्वाचनको मुखमा हामी पुगिसक्यौँ। र यो दिन आउँदाखेरि गतविगत सम्झिँदाखेरि बडो गर्व लाग्छ। काठमाडौँ जिल्ला निर्वाचन अधिकारीको हिसाबले मैले भन्नुपर्दा निर्वाचन आयोग जो एउटा स्वायत्त संवैधानिक निकाय छ, जो एकदम सक्षम छ, स्वतन्त्र रूपमा भयरहित वातावरण निर्वाचन गराउन सक्छ होइन, त्यो निर्वाचन आयोगको एउटा मेम्बर हुन पाउँदा, एउटा परिवारको सदस्य हुन पाउँदा मैले आफूलाई पनि बडो गर्व भएको महसुस गरेको छु, गौरवान्वित भएको छु। र काठमाडौँ जिल्लामा 10वटा निर्वाचन अधिकृत कार्यालय हुँदै गर्दा, 817वटा मतदान केन्द्रको व्यवस्थापन गर्दै गर्दा ठुलो सङ्ख्यामा 7,500 भन्दा बढी कर्मचारी, जो स्वयंसेवक समेत गन्दाखेरि 7,500 भन्दा बढी कर्मचारी त्यहाँ परिचालित हुनुभएको छ। त्योभन्दा निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालित हुनुभएको छ। त्यति ठुलो सङ्ख्यामा काम गर्दा र त्यो टिमको समन्वय गर्न पाउँदा, त्यो परिवारको एउटा सदस्य हुन पाउँदा मैले पनि आफूलाई बडो गौरवान्वित महसुस गरेको छु।
बडो गर्व लागेको छ। देशलाई एउटा निकास दिने सवालमा, एउटा शान्तिपूर्ण निर्वाचन गर्न सम्पन्न गर्ने सवालमा हामी यहाँसम्म आइपुग्यौँ र अब त केही घन्टा छ, ती घन्टाहरूको हामी व्यग्र प्रतीक्षामा छौँ, बडो उत्साहका साथ त्यसलाई प्रतीक्षा गरिरहेछौँ र गर्नुपर्ने बाँकी कामको पनि व्यवस्थापन गरिरहेछौँ। त्यो गर्दै अगाडि बढ्दा म बडो उत्साहित भएको छु र सिङ्गो मुलुक अहिले उत्साहित भएको छ।
अघि सरले नि यहाँ जोडिहाल्नुभयो 7,500 कर्मचारी, यसमा सुरक्षाकर्मी सहित हो कि हाम्रो बाहेक हो?
बाहेक स्वयंसेवक त्यहाँ 3जना स्वयंसेवक मतदान केन्द्रमा राखिन्छ, उहाँहरू समेत गर्दाखेरि करिब करिब 7,500को सङ्ख्यामा हामी काठमाडौँ जिल्लामा मात्र कर्मचारी परिचालन भएका छौँ र त्योभन्दा निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालित हुनुभएको छ।
स्वयं। हजुर
सुरक्षाकर्मीको सङ्ख्या मैले भनिरहन राम्रो हुँदैन र मेरो व्यक्तिगत विचारमा त सुरक्षाकर्मीको सङ्ख्या धेरै भन्न पनि उपयुक्त होइन, त्यो सुरक्षाको कुरा हो नि त, होइन? त्यति भनिरहनु उपयुक्त सुरक्षा गर्ने कुरा हो। उहाँहरू एकदम सक्षम तरिकाले सुरक्षा गर्नुहुन्छ, ठुलो सङ्ख्यामा परिचालित हुनुभएको छ, होइन? त्योभन्दा निकै ठुलो सङ्ख्यामा
अब यो मतदान केन्द्र ठ्याक्कै बुथमै बनाउने काम चाहिँ आजैबाट सुरु भइसक्यो कि हिजैबाट सुरु भयो?
हिजैबाट अलिअलि सुरु गर्नुभएको छ, आज गर्नुहुन्छ, बाँकी काम भोलि सक्नुहुन्छ।
हजुर
मतदान केन्द्र तयार गर्नुहुन्छ र बिहान 7 बजेदेखि मतदाताहरूको लाइनलाई स्वागत गर्न हामी एकदम आतुर छौँ। बेलुका बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हामी एकदम तयार छौँ हजुरहरूलाई स्वागत गर्नको लागि। आम मतदाताहरू बिल्कुल उत्साहित भएर आउनुहोस्, आफ्नो मताधिकारको प्रयोग गर्नुहोस्। 10 घन्टा हजुरलाई हामी स्वागत गर्न तयार भएका छौँ। बेलुका 5 बजेभित्रै चाहिँ आइपुग्नुपर्छ। त्यो हामीले डोरी लगाएका हुन्छौँ, त्यो डोरीभित्र हजुर छिरिसक्नुपर्छ लाइनमा। हामीले त्यो अब कहाँ बजारमा गेट बाहिर यताउति हुनुभयो भने थाहा हुँदैन, हजुर निर्वाचनको मतदान गर्ने ठाउँको डोरी हुन्छ, त्यो डोरीभित्र हजुर प्रवेश गरिसक्नुभयो भने कतै कतै मतदान गर्न ढिला भयो भने पनि, ढिला हुँदैन, हामी टाइममै सक्छौँ, तर कतै कतै मतदान गर्न ढिला भयो भने पनि हजुर 5 बजेभित्र त्यो डोरीभित्र पसिसक्नुभयो भने जति बजोस् हामी हजुरलाई मतदान गराएर मात्रै पठाउँछौँ। त्यो म अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई स्वागत गर्न हामी पुरा तयारी छौँ, उत्साहित भएर बसेका छौँ। हजुरले पनि त्यही उत्साहका साथ आइदिनुहोस्। सम्पूर्ण मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्न र त्यो मतदान गर्दाखेरि सजग भएर मतदान गर्न, ताकि आफूले दिएको मत बदर नहोस् र एकदम सदर मत कायम हुने गरी मतदान गर्न म एकदम यो हजुरको मौका पाएको बेलामा अनुरोध गर्न चाहन्छु।
हजुर। यो ठ्याक्कै मत बदर चाहिँ अलि धेरै नै हुने पनि गरेको छ कतिपय अघिल्ला चुनावहरूको पनि हामीले हेर्ने हो भने यसपटक त्यो मत बदर हुन नदिनको लागि त्यही मतदाता शिक्षा पनि सँगसँगै हुन्छ कि के हुन्छ सर?
हो, हामीले एकैपटक दशौँ कामहरू गऱ्यौँ, व्यवस्थापन गर्दै अगाडि बढ्यौँ।
हो
अहिले मत बदर नहोस् भनेर बदर मतलाई निकै कम गर्न, जिरो बनाउन हामीले निकै मेहनत गरेका छौँ। त्यसको लागि हामीले हरेक वडामा मतदाता शिक्षा स्वयंसेवकको परिचालन गऱ्यौँ र उहाँहरू प्रत्येक घर दैलोमा पुग्नु भएको छ कि आफूले मतदान गर्दाखेरि त्यो मत बदर हुन नदिन कसरी सदर मत एकदम आफूले गरेको मत सदर होस् भनेर ध्यान दिने र आचार संहिताको पालना कसरी गर्ने, एउटा मतदाताको कर्तव्य के हो, हैन? मतदान सकुन्जेल, मतदान कार्य सकुन्जेलसम्म पनि त आचार संहिता लाग्छ नि त। मतदान गर्दा पनि आचार संहिता पालना गर्नुपर्छ। मतदान गर्ने बेला गोपनीयता कायम गर्नु पर्यो, कसैले कसैलाई सोध्न भएन, कसैले मैले यहाँ मत हालेँ भन्न पनि पाइँदैन, त्यो मत सङ्केत गरेपछि यसो देखाउन पाइँदैन, फोटो भिडियो बनाउन पाइँदैन, त्यहाँभित्र मोबाइल क्यामेरा लगेर जान पाइँदैन। आचार संहिता त्यहाँ पनि लागु हुन्छ नि त। हो, त्यो समेत हामीले सिकाएका छौँ। प्रत्येक घर दैलोमा गएर हामी प्रत्येक वडामा एउटा मतदाता शिक्षा स्वयंसेवक राख्यौँ। हामीले 15 दिनसम्म परिचालन गऱ्यौँ। प्रत्येक घर दैलो, स्कुलमा, चौपारीमा, चोकमा पुगेर हामीले त्यो मेहनत गरेका छौँ। त्यस कारणले हामीलाई आशा छ यसपालि निकै कम, निकै कम हामी बदर मत पाउनेवाला छौँ।
हाम्रो यो अनलाइन खबर हेरिरहनु भएको दर्शकहरूलाई पनि भनिदिनुहोस् न, कसरी चाहिँ त्यो मत हाल्ने, बदर हुन नदिनलाई कसरी मत हाल्ने, त्यो अलिकति केही आइडिया छ?
हो, मलाई थाहा छ हजुरहरू सबै मतदाता जानकार हुनुहुन्छ, म भन्छु, तर हजुरहरू सब जानकार हुनुहुन्छ, हजुरले सब जान्नु भएको छ।
हजुर
एउटा त हाम्रो स्वयंसेवकले सिकाउनु भएको छ, हजुरले पनि आफै पढे लेखेर सुनेर जान्नुभएको छ, राजनीतिक दलहरूले पनि मत माग्दाखेरि सिकाउनु भएको छ, हामीलाई जानकारी छ। तैपनि मेरो कर्तव्य हजुर स्वदेशीमा भन्छु, भन्नुपर्छ यो मौकामा कि मत सङ्केत गर्दाखेरि हजुरले पहिलो मतपत्र पहिला पाउनुहुन्छ, जुन रातो छ त्यो प्रत्यक्ष हजुरले उम्मेदवारलाई दिने हो, आफूलाई मन परेको उम्मेदवारलाई त्यो मत दिने हो, एउटालाई मात्र दिने हो।
हजुर।
हजुरले कोठाभित्र पर्ने गरी, कोठाभित्र पर्ने गरी मत सङ्केत गर्नुपर्छ, लतपत नहुने गरी, ठिक्क कोठाभित्र पर्ने गरी गर्नुभयो भने त्यो मत सदर हुन्छ। दुईटा कोठाको बिचमा, चिन्ह नभएको ठाउँमा बाहिर अथवा दुई तिन ठाउँमा लगाउनु भयो भने त्यो मत बदर हुन्छ। त्यस कारणले मत बदर नगरिकन मतदान गर्न पर्यो, कोठाभित्र पर्ने गरी गर्न पर्यो। त्यस पहिलो मतपत्र हजुरले मतदान गरिसक्नुभयो भने गोप्य कक्षमा गएर मतदान गर्नुपर्छ। हजुरहरू सबै मतदाता ढुक्क हुनुहोला कि हजुरले गरेको मतदान कसैले कहीँबाट देख्दैन, एकदम गोप्य रहन्छ, गोपनीयता रहन्छ, पुरै निर्भय भएर हजुरले मतदान गर्न सक्नुहुन्छ। कसैको प्रभावमा पर्न हजुर पर्दैन, गोप्य मतदान हो, कसैको प्रभावमा पर्दैन। अन्तरात्माबाट निर्णय गरेर हजुरलाई कुन उम्मेदवार राम्रो लाग्छ, कसले साँच्चीकै भएका उम्मेदवार मध्ये हैन, भएका उम्मेदवारमध्ये हजुरलाई कुन राम्रो लाग्छ, कसले साँच्चीकै देश र समाजको लागि काम गर्न सक्छ, कसले साँच्चीकै संसदमा गएर कानुन बनाउन, राम्रो कानुन बनाउन भूमिका खेल्छ, कसले साँच्चीकै हजुरको प्रतिनिधित्व गर्छ। उम्मेदवार भनेको सम्पूर्ण मतदाताको वारेस हो, प्रतिनिधि हो, हैन, त्यो गर्छ। हजुरले आफै दिलबाट छनौट गरेर त्यो उम्मेदवारलाई एकजनालाई मात्र त्यो चिन्हमा, उम्मेदवारको चिन्हमा यो कोठाभित्र पर्ने गरी हैन मतदान गर्नुहोला। र त्यसपछि त्यो मत सङ्केत गरिसकेपछि त्यसलाई राम्रोसँग पट्याएर अनि मत पेटिकामा खसाइसकेपछि बल्ल हामीले अर्को मतपत्र दिने व्यवस्था गरेका हुन्छौँ। त्यहाँ झुकिँदैन, झुक्किनु पर्दैन। दुईवटा मतपत्र कसैले पनि पाउनुहुन्न एकैचोटि। पहिलो मतपत्र प्रत्यक्षतर्फको मतपत्र मत सङ्केत गरिसकेपछि पट्याएर मतपेटिकामा राखिसकेपछि बल्ल दोस्रो मतपत्र दिने व्यवस्था गरिएको हुन्छ। दोस्रो मतपत्र भनेको समानुपातिको मतपत्र हो जुन कालो रङको छ र त्यो मतपत्र हजुरले मन पराउने राजनीतिक दललाई, एउटा मात्र दललाई कोठाभित्र पर्ने गरी मत सङ्केत गर्ने, त्यसलाई सुरक्षित तरिकाले राम्रोसँग पट्याउने र मतपेटिकामा खसाएर हजुर बाहिर निस्किने। र यो गर्दै रहँदा हजुरहरू आत्तिनु पर्दैन। हामीले समयको व्यवस्था गरे, हजुरहरू कतिजना आउनुहुन्छ, कतिजनाले मतदाताले एक लाइनमा मतदान गर्न सक्नुहुन्छ, कतिजना आउँदा हामीलाई भिड हुँदैन भन्ने तरिकाले वैज्ञानिक हिसाबले हामीले एकै ठाउँमा क ख ग घ ङ हामीले मतदान केन्द्र बनाएका छौँ।
हजुर
ढिलो हुन्छ कि भनेर हजुर आत्तिनु पर्दैन र कसैले देख्छ कि भनेर आत्तिनु पर्दैन। केही सेकेन्ड, केही मिनट, 1-1.5 मिनट, 2 मिनट बढीमा लाग्ने हो सबै प्रक्रिया पार गर्दा, तर त्यो अरूले कुर्नु पर्दैन। अर्को प्रक्रियाबाट अर्को पछाडि पछाडि आइराखेको हुन्छ। कसैले मतपत्र लिँदै हुन्छ, कसैको नाम रुजु भइरहेको हुन्छ, कोहीले एउटा पहिलो मतपत्र खसाइरहेको हुन्छ, कोहीले दोस्रो मतपत्र खसाइरहेको हुन्छ। एकैचोटि धेरै काम हुने भावनाले धेरै समय लाग्दैन। त्यसै पनि हामी 10 घन्टा कुर्न तयार छौँ र 10 घन्टापछि पनि हजुर त्यो 5 बजीभित्र छिरिसक्नु भएको छ भने हजुरले मतदान गर्न पाउनुहुन्छ। त्यस कारणले कोही पनि नआत्तिएर आनन्दले मतदान गर्ने, नआत्तिने, पछाडि मान्छे कि भनेर हतोत्साहित नहुने, मजाले सोचेर 2 दिनसम्म त मौन अवधिमा जति पनि सोच्न पाइयो, त्यसपछि बाटोमा सोच्न पाइयो, त्यहाँ गएर पनि सोच्न पाइयो। त्यसरी राम्रोसँग मत सङ्केत गर्न म अनुरोध गर्न चाहन्छु। आफ्नो मत बदर नहुने गरी, आफ्नो मत बदर नहुने गरी, सदर हुने गरी मतदान गर्न अनुरोध गर्न चाहन्छु। र मौका पाएको बेला स्पेसल अनुरोध गर्छु। ल, स्पेसल अनुरोध मेरो के हो भन्दाखेरि मतदानको दिन हामी व्यवस्थापनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूलाई व्यवस्थापन गर्न पक्कै पनि कठिन भइरहेको हुन्छ। हाम्रो कर्तव्य के हो त? एउटा सजग मतदाताको कर्तव्य के हो? जसले यो सुन्नुहुन्छ घर परिवारलाई बताइदिनु होला। हेर्नुहोस्, अनावश्यक भिडभाड गरेर केही काम छैन। हामी मतदान गर्न जाने, पालो मिलाएर मतदान गर्ने, मतदान गरिसकेपछि सरक्क घर आउन भन्न म चाहन्छु। अनावश्यक होला भिडभाड गर्दाखेरि व्यवस्थापन गर्नेलाई गाह्रो हुन्छ, हैन? मतदान गरिसकेपछि त्यहाँ भिडभाड गर्ने हाम्रो कर्तव्य, एउटा सजग मतदाताको कर्तव्य पर्दैन हो। राजनीतिक दलका प्रतिनिधिहरू, उम्मेदवारका प्रतिनिधिहरू जो जिम्मेवार हुनुहुन्छ उहाँहरू त खट्नुहुन्छ, हैन? जो जिम्मेवारीमा हुनुहुन्छ, जसलाई खट्ने जिम्मेवारी दिएको छ उहाँहरू खट्नुहुन्छ, कर्मचारी खट्नुहुन्छ, सुरक्षाकर्मी खट्नुहुन्छ, तर हाम्रो जिम्मेवारी छैन। हाम्रो त्यो दिनको मतदान गर्ने मात्रै कर्तव्य हो। त्यो भएपछि जसले सुन्नु भएको छ म सब घर परिवारलाई भन्दिनँ, म अनुरोध गर्छु, अनावश्यक भिडभाड गर्ने काम छैन। मतदान गरिसक्ने, सुरुक्क हामी घर आउने, आफू सुरक्षित हुने, घर बस्ने अनि परिणामको प्रतीक्षा गर्ने।
हजुर।
त्यसपछि हामी परिणाम जति सक्दो छिटो दिने गरी हामी व्यवस्था गर्छौँ। हजुरले घरबाट छिटोभन्दा छिटो परिणाम पाउनुहुन्छ। त्यो दिन बिल्कुल म दोहोऱ्याएर अनुरोध गर्छु, भिडभाड नगर्ने, होहल्ला नगर्ने, एउटा सभ्य नागरिकको परिचय दिने, मतदान गर्ने, सरक्क घर आउने म अनुरोध गर्न चाहन्छु।
अघि सरले थोरै उठाउनु त भएको थियो, यो ज्येष्ठ नागरिक अशक्तहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष उहाँहरू आफै पनि मत हाल्न नसक्ने कतिपय मतदाताहरू हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ अरू कसैले गएर सहयोग गर्न सक्ने हुन्छ अथवा के हुन्छ सर यसमा?
त्यो व्यवस्था छ, निर्देशिकाले तोकेको छ, मतदान अधिकृतले पनि सहयोग गर्नुहुन्छ, उहाँले सहयोगी लग्न पाउने व्यवस्था छ,
हजुर हजुर। भनेपछि ज्येष्ठ नागरिक अशक्त जति पनि हुनुहुन्छ सबै मतदाताहरूले सहज रूपमा आफ्नो मताधिकारको प्रयोग गर्न पाउनुहुन्छ।
बिल्कुल पाउनुहुन्छ।
हजुर
निर्देशिकामा व्यवस्था छ, मतदान अधिकृतले सहयोग गर्ने, उहाँले सहयोगी लिएर जाने व्यवस्था छ।
हजुर
सानो बच्चा भएकोले अर्को मान्छे लिएर जाने, नसक्नेले अर्को मान्छे लिएर जाने, ज्येष्ठ नागरिकले अर्को लिएर जाने व्यवस्था छ। उहाँहरूले सहज तरिकाले सहयोग पाउनुहुन्छ।
हजुर। अब यो कतिपय हामीले अघिल्ला अघिल्ला चुनावहरूमा पनि सुन्दै आएका छौँ सर, एकजनाको मत चाहिँ अर्कोले हालिदिने अनि त्यस पछाडि मान्छे नै नभएको, उपस्थिति नै नभएको मान्छेको पनि मत खसिरहेको चाहिँ हुने त्यो खालको केसहरू पनि सुनेका छौँ नि त हामीले। यसपटक चाहिँ त्यस्ता दुरुपयोग, यसलाई त दुरुपयोगै भन्दा ठिक होला, यो दुरुपयोग हुन नदिनको लागि चाहिँ कस्ता सचेत चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ, निगरानी पनि गरिरहनु भयो होला, के हुन्छ सर यसमा?
ती धेरै पुराना कुरा पनि हुन् र हामी हरेक कुरालाई एकदमै सुधार्दै पनि लगिरहेछौँ।
हजुर
र हजुरले पूर्वको कुरा सुन्नुभयो, पूर्वको मान्छेले पश्चिममा सुने भनेर भन्नुहुन्छ, पुष्ट्याइ चाहिँ कहीँ छैन।
हजुर हजुर
यो सुनेको कुरा गर्ने चलनले हो, त्यस्तो हो भन्ने मलाई लाग्दैन।
हजुर
हामीले कुरा गर्दा मैले त्यही भनिहालेँ, कहाँ सुनेको टुङ्गो छैन, तर सुनियो भन्ने गरिन्छ, त्यस्तो हुन सक्दैन।
हजुर हजुर
उम्मेदवारका प्रतिनिधिहरू हुनुहुन्छ, सबै उम्मेदवारका प्रतिनिधि हुनुहुन्छ, हाम्रो कर्मचारी हुनुहुन्छ। अनि मतदानावली अत्यन्त वैध छ हाम्रो।
हजुर।
निर्वाचन आयोग एउटा संवैधानिक निकाय, स्वतन्त्र संवैधानिक निकाय, एउटा बलियो संवैधानिक निकाय। मैले अघि अनुरोध गरेँ, त्यो मतदानावलीदेखि नै हामी एकदम बलियो छौँ, निष्पक्ष रूपमा त्यसलाई सङ्कलन गरेका छौँ। त्यसको समय सीमा हुन्छ, त्योभित्र हामीले सङ्कलन गरिसक्छौँ। मतदानावली अब निर्वाचनको बेला थपघट गर्न मिल्दैन, फर्जी मान्छेहरू आउने जाने चान्स हुँदैन। त्यसपछि त्यो नामावलीलाई हेरेर फोटोसहितको नामावली छ, रङ्गिन छ उहाँहरूसँग, रङ्गिन फोटोसहितको मतदान नामावली हेरेर हरेक राजनीतिक दलका अथवा उम्मेदवारका प्रतिनिधिज्यूहरूले त्यसलाई रुजु गरेर, त्यसमा हाम्रो कर्मचारीले पनि रुजु गरेर मात्रै अगाडि जाने भएको हुनाले यो अलि पुराना कुरा, सुन्दै आएका कुरा हुन्। अहिले त्यो सम्भव छैन, कसैले काहीँ पनि फर्जी मतदान गर्न सम्भव छैन,
भनेपछि भनेको एकजनाको सट्टा अर्को कसैले मत हाल्न पाउने छैन।
त्यो सम्भव छैन,
यदि ल त्यस्तो भइहाल्यो भने त्यो त कानुन बमोजिम दायरामा कानुनी
त्यो बिल्कुलै सम्भव छैन भन्न मिल्छ। तर गतविगतदेखिको परम्परा हामीले कानुनमा व्यवस्था छ, निविदा मतपत्रको व्यवस्था छ, त्यहाँ नजाउँ हामी आज, किनभने बिल्कुल मलाई लाग्छ फर्जी मतदान गर्न अब सम्भव छैन।
हजुर हजुर हजुर। अब यो अघि ठ्याक्कै उठाउँदै हुनुहुन्थ्यो, कति यसपटक त नयाँ मतदाताहरू पनि धेरै थपिनु भएको छ होइन, उत्साह छ।
हो हो
काठमाडौँभन्दा आज पनि आइरहेछ, काठमाडौँ छोडेर बाहिर जानेहरूको एकदमै लर्को पनि लागिरहेछ होइन।
हो हो हो,
काठमाडौँ सुनसान सुनसान जस्तो पनि हुँदैछ भने चाहिँ काठमाडौँको जो मत हाल्ने उहाँहरू मात्रै रहने स्थिति छ। अब त्यो मतदान केन्द्रमा जाँदाखेरि चाहिँ के के कागजातहरू चाहिँ लिएर जाने अनि मत हाल्नको लागि चाहिँ उहाँहरूले कति छ परिचय पत्र पनि नहोला, ठ्याक्कै निर्वाचन आयोगले दिने के के लिएर जानुपर्छ सर?
धन्यवाद। धेरै महत्त्वपूर्ण हजुरले उठाउनुभयो, मैले छुटाएको रहेछु वास्तवमा।
हजुर
मतदान गर्न जाँदा हामीले गतविगतमा मतदाता परिचय पत्र जारी गरेका छौँ, तर अहिले मितव्ययी निर्वाचन गर्नको लागि यो कार्ड चाहिँ छाप्ने काम भएन र यो मत हाल्ने बाहेक धेरै काम पनि देखिएन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि नामावलीमा नाम भएकोले मतदान गर्न पाउने भयो, मतदाता नामावलीमा नाम त हुनै पर्यो।
हजुर
मतदाता नामावलीमा हाम्रो नाम छ भने हामीले नागरिकता, लाइसेन्स, पासपोर्ट, राष्ट्रिय परिचय पत्र या जग्गाधनी प्रमाण पूर्जा मध्ये जुन आफूलाई सजिलो लाग्छ त्यो देखाएर मतदान गर्न पाउने व्यवस्था छ। आफ्नो परिचय खुल्ने यी तोकिएका कागज चाहिँ लिएर जानै पर्छ र नामावलीमा रुजु गरिसकेपछि नाम छ भने मतदान गर्न उहाँहरूले पाउनुहुन्छ।
हजुर। अब बिहान 7 बजेदेखि बेलुका साँझ 5 बजेसम्म मतदान हुन्छ।
5 बजेसम्म। हजुर,
अघि नै भनिसक्नुभयो, त्यहाँ डोरीभित्र छिरिसके पछाडि उहाँहरूले बेलुका जति बेलासम्म भए पनि पालोमा मत हाल्न पाउनुहुने भयो। तर एकजनालाई मत हाल्न कति समय लाग्ला सर त्यहाँनिर केन्द्र स्थलमा?
1 देखि 2 मिनट।
1 देखि 2 मिनट भनेको लाइन धेरै लामो बस्नु पर्दैन है।
हजुर, बस्दैन, पर्दैन।
महिला पुरुष छुट्टा छुट्टै लाइन हुने भयो कि एकै ठाउँ?
हो, महिला पुरुषको छुट्टै लाइन हुन्छ।
हजुर
अशक्तता भएका ज्येष्ठ नागरिक हामीले भन्यौँ नि प्रायोरिटी दिनुपर्ने मान्छेहरूलाई हामीले लाइन नलाइकन लग्छौँ, त्यसले गर्दाखेरि लाइन हुँदैन धेरै।
हजुर, सुत्केरी हजुर है। एउटा त्यो मतदान केन्द्र स्थलमा चाहिँ कतिजनाको कर्मचारीको टोली खटिएको हुन्छ, कस्तो हुन्छ सर?
हजुर, मतदान अधिकृतसहित 9 जना कर्मचारी खटिनु भएको हुन्छ र अब बाहिर फेरि राजनीतिक दल र उम्मेदवारका प्रतिनिधिहरू हुनुहुन्छ, त्यो हाम्रो कामलाई यसो वाच गर्नलाई होइन, र सहयोग पनि गर्नुहुन्छ उहाँहरूले।
हजुर।
अनि सबै काम एउटा एउटा जिम्मा हामीले लगाएका हुन्छौँ। कसैले नाम रुजु गर्नुहुन्छ होइन, कसैले नङमा मसी लाउनुहुन्छ, कसैले तथ्याङ्क भर्नुहुन्छ, महिला पुरुषको तथ्याङ्क भर्नुहुन्छ, कसैले मतपत्र दिनुहुन्छ एउटा, कसैले अर्को मतपत्र दिनुहुन्छ। सबै व्यवस्था हामीले अलग अलग मान्छेले गर्न सक्ने गरी र मतदातालाई लाइनमा बस्न नपर्ने, दुविधा नहुने गरी व्यवस्था मिलाएका हुन्छौँ।
पर्यवेक्षण टोलीहरू पनि खटिनुहुन्छ।
हो, पर्यवेक्षण टोलीहरू निर्वाचन आयोगबाट खटिनु भएको छ, उहाँहरूले पर्यवेक्षण गर्नुहुन्छ अनि केही पर्यो भने उहाँहरूले निर्वाचन आयोगमा त्यो लिखित जानकारी गराउनुहुन्छ।
हजुर। अब यो धेरैलाई यो थाहा नहुन पनि सक्छ, थाहा पायो भने अझै राम्रो, धेरै के गर्ने के नगर्ने भन्ने त सरले भनिसक्नुभयो। त्यही दिन पनि मतदान गर्न जाँदाखेरि पनि मत हाल्दै गर्दा पनि त्यो दिन चाहिँ के के लान पाइन्छ, के के लान पाइँदैन सर त्यहाँनिर?
हो, पहिलो कुरो त जस्तो ज्वलनशील पदार्थ अथवा केही काट्ने यताउति चिजहरू जस्तो हुन्छ नि, सुरक्षा निकायले मापदण्ड तोकेका चिजहरू लग्नै पाइएन, मोबाइल क्यामेरा यस्तो चिज लग्न पाइएन।
हजुर हजुर हजुर
अब राम्रो नजिक घर भएकोले त मोबाइल घरमा छोडेर जान राम्रो हुन्छ, नजिकै हो भने, होइन भने टाढा हो भने पनि केही फरक पर्दैन। त्यहाँ बाहिर आलो पालो गर्ने आफन्तहरू आउने जाने भइरहेको हुन्छ, उहाँलाई दिएर राख्न दिए पनि हुन्छ मोबाइल।
हुन्छ नि त, एकछिन कुर्नु त मिल्छ नि आलो पालो गरेर, होइन भने सुरक्षाकर्मीले मोबाइल राखिदिनुहुन्छ।
हजुर हजुर
मोबाइल लगेर भित्र जान पाइँदैन होइन, कुनै किसिमको रसायन ज्वलनशील पदार्थ यस्तो लग्न पाइँदैन, सलाई लाइटर लग्न पाइँदैन र अरू माघी सुरक्षाले तोकेका मापदण्डभित्र पर्ने लग्न नपाइने कुरा त्यो पनि लग्न पाइँदैन।
हजुर।
भने खास गरी हामीले छोड्नै नसक्ने अहिले मोबाइल हो। मोबाइल चाहिँ नजिक घर छ भने छोडौँ, होइन भने नजिकमा आलो पालो गरेर मत हालौँ, मोबाइल राख्न दिउँ, त्यो पनि छैन भने सुरक्षाकर्मीले मोबाइल राखिदिनुहुन्छ, मोबाइलभित्र लग्न पाइँदैन, त्यो सोचेर घरबाट जाँदा राम्रो हुन्छ।
मतदान अधिकृतले हस्ताक्षर गरेको मतपत्र लिएर मत खसाल्नु पर्यो अन्तिममा।
बिल्कुल हजुर, बिल्कुल।
हजुर, यो अब 5 बजेसम्म मतदान भइसके पछाडि काठमाडौँका 10वटा निर्वाचन क्षेत्र छ, अलि धेरैलाई चासो पनि हुन्छ काठमाडौँमा होइन। अब कति समय पछाडि मतदान सुरु हुन्छ अनि परिणाम कति बेला आउला, के हुन्छ सर यसमा, तयारी कस्तो छ?
अब हाम्रो जसरी मतदाताहरू मत हालिसकेपछि परिणाम सुन्न आतुर हुनुहुन्छ, हामीलाई थाहा छ।
हजुर हो,
मतदाताहरू मतदान गरिसकेपछि परिणाम सुन्न आतुर हुनुहुन्छ, त्यसै गरी हजुरहरू सञ्चार माध्यमहरू पनि त्यो परिणाम सुनाउन आतुर हुनुहुन्छ र हामी पनि हजुरहरूलाई सुनाउन आतुर हुन्छौँ।
हजुर
त्यस कारणले हाम्रो प्रयास के रहन्छ भने जतिसक्दो छिटो मतपेटिका आइसकेपछि जतिसक्दो छिटो मतगणना सुरु गर्ने, तर दलहरू र उम्मेदवारहरूको सहमति चाहिँ चाहिन्छ। मतपेटिका आइसकेपछि सबै दल र उम्मेदवारले सहमति गर्नुभयो भने हामी एकदम छिटोभन्दा छिटो साँझ नै अथवा राति नै हामी मतगणना सुरु गर्छौँ।
का भनेको 21 गते बेलुकाबाटै गणना सुरु।
बेलुकाबाटै मतदान, काठमाडौँ त 1 घन्टा 1.5 घन्टामा मतपेटिका आइपुग्छन्।
हजुर,
अब त्यहाँ मतपेटिका बन्द गर्न केही समय लाग्न सक्छ, ठ्याक्कै 5 बजे बन्द हुन्छ भन्न सकिन्न।
अब अहिले त क्षेत्रमै गणना हुने भएको हिसाबले पनि सहज र छिटै हुने भयो।
हो, सहज हुन्छ। हो, 5 बजे मतपेटिका बन्द हुन्छ भनेर सबै ठाउँ अनुमान गर्न सकिन्न। मतदाता लाइनमा हुन पनि सक्नुहुन्छ कतै, होइन? पुरै मतदाता सकिनुभयो, डोरीभित्र आएको भने बन्द गर्न मिल्छ। 5 बजेपछि मतपेटिका बन्द गरेर मुचुल्का गरेर अनि सबै सुरक्षासहित सबैजना आउँदाखेरि केही समय लाग्न सक्छ। जतिसक्दो छिटो मतपेटिका आउँछ, आउनासाथ सर्वदलीय बैठक गरेर उम्मेदवारहरूको बैठक गरेर त्यो सहमति कायम भयो भने हामी तत्काल गणना सुरु गर्छौँ, दसैँ ठाउँमा सुरु गर्छौँ। जतिसक्दो छिटो परिणाम दिनको लागि हामी एकदम आतुर छौँ।
अब गणनामा पनि अवाञ्छित गतिविधि नहोस् भनेर शुभेच्छा त भइ नै रहन्छ, त्यस्तो नहुँदैन पनि होला भन्ने आशा राखौँ। तर यदि इनकेस भइहाल्यो भने त्यसलाई सुरक्षा दिनको लागि केही केही क्षेत्रहरूमा तारबार लगाउने खालका विषयहरू पनि उठिरहेछ। काठमाडौँको हकमा चाहिँ के छ सर?
यो गत विगतदेखि नै अभ्यास रह्यो कि हामीले सुरक्षामा सम्झौता नगरौँ भन्ने कुरा आयो।
हजुर
त्यसैले सबै ठाउँमा सीसीटीभी, बत्तीको व्यवस्था, एकदम ब्याट्री ब्याकअप, पुरै जेनेरेटर जे जे चाहिन्छ सबै व्यवस्था र पर्याप्त तारजालीको व्यवस्था, पुरै सुरक्षामा कम्प्रोमाइज नहुने गरी पर्याप्त व्यवस्था गरिएको छ।
हजुर।
सुरक्षामा समस्या आउँदैन, समस्या आउँदैन।
गणनामा एक एकजना प्रतिनिधि उम्मेदवारको रहने भयो।
हो, एकपटकमा एकजना पालो उहाँहरूले गर्न मिल्छ, किन थाक्ने हुन्छ, सुत्ने हुन्छ, होइन?
हजुर हो, हजुर।
एकपटक एकजना जाने गरी हामीले मिलाउँछौँ। सुरक्षाको व्यवस्था पर्याप्त हुन्छ, सुरक्षाको चुनौती केही पनि हुँदैन।
अब यो यसपटकको चुनाव त अलि विशेष पनि छ, हामीले नियमितभन्दा अगाडि नै गर्दैछौँ। एउटा जेनजी आन्दोलनले उहाँहरूलाई पनि सम्झिनै पर्ने हुन्छ, एउटा जेनजी आन्दोलनको जगमा चाहिँ यो चुनाव हुँदै गरेको छ। अब अन्तिममा केही सरका सन्देश सुझाव केही छन् सर? अब
युवाहरूले चासो राख्नु भएको छ, युवा उम्मेदवार पनि प्रशस्त हुनुभएको छ, मतदानमा अथवा यो अभियानमा चासो राख्नु भएको छ। मतदाता नावली सङ्कट झन्डै 9-10 लाख चाहिँ नयाँ मतदाता थपियो यो बिचमा, होइन?
हजुर
त्यसले गर्दाखेरि युवाको उत्साह उनलाई राम्रो रूपमा लिनुपर्छ। यो विशेष परिस्थितिमा निर्वाचन हुन लाग्या हो, आन्दोलन पछाडिको चुनाव भएको हुनाले उहाँहरूले चासो राख्नुलाई सकारात्मक रूपमा लियौँ हामीले।
हजुर।
र अहिलेको चुनाव सबै मिलेर सफल पार्नु छ, यो निर्वाचनलाई सफल पार्नै पर्छ। डे वानदेखि हामी भन्दै आएको थियौँ र त्यही माहौल बन्यो र अहिले हामी अन्तिममा केही घन्टा बाँकी रहेको अवस्थामा हामी पुग्यौँ। उहाँहरूको उत्साहलाई सकारात्मक लियौँ, उहाँहरूलाई शुभकामना दियौँ, उहाँहरूले दिएको सन्देशले एउटा मुलुकमा सकारात्मक परिवर्तन ल्याओस् यो भनौँ। र भोलिका दिनमा यो निर्वाचन सकिसकेपछि यसको समीक्षा हामी गर्नुपर्छ। र मेरो विशेष अहिले चुनावको मुखमा यो कुरा गर्न उपयुक्त हुँदैन। अहिले यो परिस्थिति हो, उहाँहरूले चासो राख्नु स्वाभाविक छ, उहाँहरूको चासो राख्ने अधिकार पनि छ, किन आन्दोलनमा उहाँहरू आउनुभएको थियो, त्यसले गर्दाखेरि उहाँहरूलाई सम्मान छ, यसमा अगाडि जाउँ। तर अब सधैँको लागि चाहिँ मेरो अनुरोध चाहिँ के हो भने सधैँको लागि चाहिँ धेरै, मेरो व्यक्तिगत विचार है यो चाहिँ, धेरै युवाले राजनीतिमा चासो राख्दाखेरि जस्तो स्वावलम्बनका कुरा, करियरका कुरा, स्वरोजगारका कुरा पनि आउलान् नि त, होइन? कता कता हामी फुल टाइम राजनीति गर्ने, राजनीति बढी चासो राख्ने मुलुकमा पर्दा रहेछौँ क्या। तर कतिपय सम्पन्न देशहरू, विकसित मुलुकहरूमा युवाले धेरै राजनीतिमा चासो राखेको देखिन्न नि त। त्यसलाई खालि बाँडेर नहेरौँ, तर आवश्यकताको सिद्धान्त अहिले उहाँहरूले चासो राख्नुभयो, उहाँहरूको हक अधिकार हो, एकदमै ठिक छ, एकदम उत्साहजनक तर अगाडि जाउँ। तर भोलिका दिनमा यसलाई समीक्षा गरेर हामी जानुपर्छ र हामीले देश कसरी बनाउने, समाज कसरी परिवर्तन गर्ने, उद्यमशीलता कसरी विकास गर्ने, स्वरोजगार कसरी सिर्जना गर्ने, करियर कसरी बनाउने भन्ने बारेमा पनि सोध्नुपर्छ।
हुन्छ सर, आइदिनु भयो, धन्यवाद।